नेपाली फिल्मी खबरलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
तपाईँ को हो त फेरि?
म पल शाह।
पछि हजुरलाई चाहिँ यो म यस्तो गीत गाउँछु कस्तो अनुभव भइरहेको छ?
अनुभव त अहिले यस्तो हो, नानु 4 मेरो फर्स्ट फिल्म हो, लगभग 2 वर्ष मैले पर्खेँ, राम्रो टिमलाई पर्खेँ मैले। त्यही त आफूले एउटा प्रुभ गर्नु थियो, म पनि एउटा राम्रो गर्न सक्छु, माया पाउन सक्छु भनेर प्रुभ गर्नु थियो। तर 2 वर्षपछि म यस्तो गर्छु भनेर चाहिँ आज प्रुभ गरेँ कि नेपाली राम्रो फिल्म बनायो भनेर दर्शकले भन्छ र अहिले पनि माया, आफूले राम्रो काम गऱ्यो भने माया दिनुहुन्छ अझै, त्यही लागेको
भनेपछि देशव्यापी दौरामा हिँडिरहनु
नेपालको सेकेन्ड के अरे देशभरि अब मैले भन्नै पर्दैन, नेपाली फिल्मलाई चितवनवासीले यति मन पराउनुहुन्छ कि मैले भन्नै पर्दैन। प्रत्येक माया
अनि दर्शकसँग बसेर हेर्दा कस्तो अनुभव?
पीडा छ, जस्तो राजारामदाले मैले बोकेर हिँड्दाखेरि स्टेजमा टिकट काट्दाखेरि मलाई टिकाहरू भएको थियो, अनि अहिले उहाँहरू हाँस्नु बसेर अनि टिकाहरू भएपछि क्यामेरा अडियन्स हाँस्दाखेरि आफूले गरेको सबै उहाँको लागि खुसीको लागि हो, आफ्नो तालीको लागि हो। हाँस्नु पाउँछ अनि हुटिङ हुन्छ, हुटिङ गर्नुहुन्छ सबैभन्दा पीडा छ, हुँदो रहेछ। र काम गरेको काम चाहिँ मैले जुन सपना काम सोचेर गरेको थिएँ, त्यो राम्रो सक्सेस भयो। र त्यही
अनि तपाईँले नै तपाईँ हेरिरहँदा, बारम्बार हेरिरहँदा कस्तो लाग्यो?
मलाई पल एकदम मनपर्छ,
हजुर।
एकदम मनपर्छ मलाई पल। पलको एकदम मन पऱ्यो। मैले स्क्रिनमा हेर्दाखेरि पललाई मात्रै हेरेको थिएँ।
अनि जति पनि नहेरिकन नहेर्नु भएको छ नि चलचित्र जो जसले हेर्नु भएको छ नि उहाँहरूलाई के भन्नुहुन्छ?
हामीले एउटा राम्रो फिल्म बनाएको छ, इन्डस्ट्रीमै राम्रो फिल्म बनाएको छ। अनि मेन कुरो हामीले चाहिँ एउटा दोष लाउने कुरा चाहिँ बलिउड फिल्म राम्रो, बलिउड राम्रो, नेपाली फिल्म राम्रो छैन। त्यही पहिलाको जस्तो त्यही हिरो आउने, हिरोइन आउने अनि फाइट राम्रो फिल्म बनाएको छ। तपाईँले फिल्म लाउनु नेक्स्ट लेभल आएर नेपाली फिल्मको अलि लेटेस्ट हेर्नुहोस् होइन। त्यसपछि बल्ल नेपाली फिल्म बनेन तर एभ्रिथिङ हेरेर आउनुहोस्, एकदमै राम्रो फिल्म बनाएको छ। यो कलाकारहरूको कमी पछि हेर्न सक्नुहुन्छ। केमिस्ट्री छ र दर्शकको लागि केही अनुरोध गर्छु।
बसिहाल्नुपर्छ।